Hello guys, what's up, welcome back to my channel. It's your boy Samir Shrestha, all the way from Bisalpur. आज चाहिँ म स्कुलबाट नै आइसकेँ, लुगा पनि फेरेको छैन, जुत्ता खोलिरहेको छु यहाँ भर्खरै। यहाँ गेट खोलेर आएको म। मम्मीहरू चाहिँ उतातिर बाँस काट्नु जानुभएको रहेछ, अनि त्यसैले बाहिर बस्नु पऱ्यो एकछिन चाहिँ। अनि दादा आयो, ढोका खोलेको, त्यसैले अहिले भर्खर जुत्ता खोलिरहेको छु। ब्याग चाहिँ त्यहाँ लगाएर भित्र राखिदिइसक्यो। अब मुजाहरू पनि धुनु राखिदिने, मुजा लुगाहरू सबै, जुत्तालाई चाहिँ उतातिर राख्दै अब कपडा फेर्ने, कपडाहरू पनि सबै धुनै छ, किनभने आज शुक्रबार थियो, भोलि शनिबार, अनि त्यसैले उयो धुनुपर्छ, अरू बेलामा धुनु भ्याउँदैन। त्यसैले अहिले चाहिँ घरमा कोही पनि छैन, म एक्लै छु। दादा थियो अघि भर्खरै, भर्खरै गयो उता बाँस काट्नु। अब मम्मीहरू पनि वहीँ जङ्गलमै हुनुहुन्छ, म एक्लै छु घरमा चाहिँ। अनि चाहिँ लुगा पनि फेरिसकेँ है। अब यो लुगा चाहिँ आज शुक्रबार थियो, त्यसैले स्कुलमा खेलेको थियो, अनि त्यही पसिनाले यो गनाइरह यो कपडा चाहिँ माथिको सेन्ट लगाउने यो है कोब्रा लगायो। अब चाहिँ अलि बास्ना आउँछ। अनि यो लुगाहरू चाहिँ खोलेर मैले यहाँ राखेको छु, अब लगेर उहाँ धुने ठाउँमा राखिदिने। धेरै लुगा पनि छैन। त्यो लुगाहरू पनि धुने ठाउँमा राखिदिइसकेँ। अब खाना खाने, भोक लाग्यो आज चाहिँ। माछा र सिमी रहेछ अब खाने। यहाँ चाहिँ अन्डा घोलेर राखेको रहेछ, अन्डा फुटाएर लगाएको रहेछ, कसैले खानुको लागि गरेको थियो होला। थाल्छु मैले अब खाने। आज चाहिँ फर्स्टमै मैले खाएको के अरे भात पनि पुरै कुकरै भरि छ कि, अलिकति पनि चलाएको छैन। अब फर्स्टमै मैले नै उद्घाटन गरेँ भातको। अहिले चाहिँ मैले खाना पनि पस्किसकेँ। अब यहाँ टिपाउने कोठामा बसेर खाने, पहिला हात धुने अनि मात्र खाने। हात पनि धोयो। अहिले चाहिँ मैले खाना पनि खाइसकेँ। बाहरू पनि आउनु भएर त्यहाँ बाहिर बसेर खाइरहनु भएको, म चाहिँ खाएर यहाँ आएको। म चाहिँ यहाँ सटर खोल्नु लागेको, किनभने सटर बन्द छ। मम्मीहरू अघि सटर लगाएर जानुभएको थियो, त्यसैले अब खोल्नु लागेको। यहाँ म चाहिँ खोलिरहेको छु चाबी। खोली पनि सकेँ। अब यो तालालाई चाहिँ यहाँभित्र राखिदिने। अब चाहिँ म फेरि यहाँ बाको त्यो कोर्स गरिदिनु लागेको, अहिलेसम्म सिधेको छैन, 3 दिन भइसक्यो। त्यही गर्नु लागेको दोकानमा बसेर। बा त्यहाँ बाहिर लगइन गरिरहनु भइरह। म चाहिँ यहाँ भित्रै आएर गरेको, बा त्यहाँ दोकानमा बस्ने अरे, त्यसैले यहाँ भित्र आएर गरेको। म चाहिँ ल्याइसकेँ ल्यापटप पनि यहाँ। अहिले चाहिँ म यहाँ गीत सुन्दै गरिरहेको छु। यता चाहिँ डेक बजिरह, अनि ल्यापटपमा चाहिँ गरिरहेको छु। मलाई चाहिँ त्यहाँ अलिकति आएको थिएन, त्यसैले बाले गरिदिँदै हुनुहुन्छ, त्यहाँ अर्को कोठामा हुनुहुन्छ, अनि म चाहिँ यता आएको अहिले। मलाई चाहिँ त्यो नआएको बाले गरिदिनु भइसक्यो। अब चाहिँ यस्तो छ, चलिरह। अब चाहिँ अघिको चाहिँ मलाई आएको थिएन, जति ट्राई गर्दा नि भइरहेको थिएन, त्यसैले बालाई लगेर देखाएको। म चाहिँ अस्ति नैदेखि उयो त्यो मोबाइल अड्काउने स्ट्यान्ड खोजिरहेको छु। अघि पनि खोजेको, भेटेको छैन। यहाँ राखेर अड्काउनुको लागि खोजेको, भेटेको छैन। लाइन गयो, त्यसैले त्यहाँ बाहिर आएको म चाहिँ यहाँ ढोका लगाइदिएर। अब चाहिँ त्यहाँ बाँस काट्नु लागेको, उतातिर अघि दादाले ल्याएको बाँसहरू, दादा मम्मी बाहरू मिलेर ल्याउनु भएको बाँसहरू, बाँसको यी डामहरू पनि छ। यो सबै खोस्रेको त्यही बाँसले नै हो। यहाँ छ है। बा र दादा चाहिँ त्यहाँ उयो गर्ने भनेर चिनो लगाउँदै हुनुहुन्छ खन्नुको लागि। दादाले खन्छ, बाले चाहिँ चिनो लगाउनु। दादालाई खन्नु दिनुको लागि बा चाहिँ त्यहाँ चिनो लगाइदिइरहनु भएको। म चाहिँ यहाँ खुकुरी लिन आएको घरमा। खुकुरी चाहिँ डढो लिन आएको। फेरि बाइकको चाबी लिन आएको। बाइकको उयो गरेको रहेछ, त्यो ह्यान्डल लक गरेको रहेछ। त्यहाँबाट हटाउनुको लागि फेरि उयो लिन आएको छु। म चाहिँ भित्र बाहिर भित्र बाहिर मात्रै गर्दछु, किनभने मैले गर्ने भनेकै त्यही काम हो। चाहिँ भेटेन, भित्र बाहिर सबै खोजिसक्यो तर पनि भेटेन। सोफामा छ अरे। फेरि म चाहिँ भित्रै छिरिरहेको छु। खोइ त यहीँ छ भनेको त त्यसले। यहाँ रहेछ है, भेट्यो। अब निस्केर फेरि ढोका लगाइदिने यसको चाहिँ। मैले चाहिँ बाइक पनि उता लगेर राखिदिइसकेँ। बा र त्यहाँ चाहिँ त्यहाँ नापिरहनु भइरह। अनि यहाँ चाहिँ एउटा खाल्टो पनि खनिसक्यो। म चाहिँ यहाँ यता फेरि आएको स्पिकर लिनु। बा र दादा त्यहाँ गरिरहनु भएको। दादाले चाहिँ एउटा खाबा गाडी पनि, ए खाबा फेरि बाँस गाडी पनि सक्यो। म चाहिँ यहाँ कोठामा स्पिकर लिन आएको। स्पिकर बा चाहिँ त्यहाँ उयो बाँसहरू काटिरहनु भइरह, त्यहाँ लगाउनुको ए त्यहाँ उयो गर्नुको लागि। केही पनि काम छैन, यत्तिकै मात्र बसी मात्रै रह गीत बजाएर। अहिले चाहिँ यो डेकमा चार्ज सिद्धो है। अब लगेर राखिदिने चार्जमा। यसमा चाहिँ धेरै चार्ज टिक्दैन, टिक्दैन पनि। अनि मैले अघि नै पनि बजाएको थिएँ, त्यसैले पनि होला। अब यहाँ राखिदिने। यहाँ मैले यो गिम्बलको लाइट राखेको छु है। अब चाहिँ चार्ज भइसक्यो। अस्ति ए अघि चाहिँ थिएन, अघि भर्खरै लगाएको मैले चार्ज। अब निकालेर त्यो डेकमा लगाइदिने, तर होस् अहिलेको लागि चाहिँ। बाहरू चाहिँ त्यहाँ अहिले पनि गरि नै रहनु भएको। म चाहिँ यता साइकल लिएर यत्तिकै घुम्दै हिँडेछु। त्यहाँ त केही काम छैन, त्यसैले झ्याउ लाएर यहाँ साइकल लिएर हिँडेको। अब त्यहाँ फेरि पिचसम्म घुमेर आउने, हिजो पनि गएको, आज पनि जाने। म चाहिँ यहाँ पिचमा पनि आइपुगिसकेको, यत्तिकै हिँडिरहेको छु। अब यतैबाट फर्किने, धेरै उता नजाने। दोकानमा कोही छैन, बाहरू त्यहाँ उयो गरिरहनु भयो, त्यसैले दोकानमा पनि बस्नुपर्छ। अनि जाने अब। मलाई चाहिँ यो लास्ट पिचमा लास्टै हाँक्नु मजा आउँछ, त्यसैले म चाहिँ धेरै जस्तो हाँक्नु यहीँ आइरहन्छु। अहिले चाहिँ म फेरि यहाँ घर आइपुगेर पनि उता मासतिर जानु लागेको, उता मासतिर घुमेर आउनु। यहाँ माथि घर आइपुगे पनि सक्यो, यता छ घर अनि यता पनि। अब फेरि यताबाट जाने। अहिले चाहिँ म यहाँ घर आइपुगेर पनि फेरि घाँस पुगाउनु जानु लागेको। उहाँ भर मम्मीले काटेर दिनुभएको, फेरि वहीँ पुर्याउनु जानु लागेको। माथि घरमा एक बोरा छ। यहाँ चाहिँ अलिकति घाँस पोखेको अवस्था छ है, घाँस यहाँ पोखेछ। अब फेरि यसलाई उठाएर यही बोरामै हालिदिने, बोराबाट धेरै भएर झऱ्यो होला। म चाहिँ यहाँ माथि घरमा आइपुगी पनि सकेँ। अब घाँसलाई मुनि झार्ने, झार्यो पनि। फेरि घर जाने साइकलमा।